यो तपाईहरुले देख्दै गरेको दृश्य चाहिँ वालिङ 9 र वालिङ 13 को सङ्गम स्थल, जसलाई भट्टेचौर भनिन्छ। त्यहाँ चाहिँ 2082 सालको चैत्र 13 गते अर्थात् भोलि चैते दशैं मेला तथा सांस्कृतिक कार्यक्रम हुँदैछ। यो मेला तथा सांस्कृतिक कार्यक्रम विशेष गरी यो परापूर्वकालदेखि चल्दै आएको मेला हो। यो मेलामा विशेष गरी पहिलेदेखि यो सांस्कृतिक कार्यक्रम भन्दा पनि मेलाको रूपमा रहेको थियो। पछिल्लो समय कोभिड लगायत विविध कारणले केही समय हुन नसकेको मेला तथा सांस्कृतिक अथवा मेला कार्यक्रमलाई पुनः जगेर्ना गर्नको निम्ति अहिले बाह्रविसे संरक्षण समिति भनेर गठन गरिएको छ र सोही समिति मार्फत अहिले 82 सालको चैते दशैं मेला चाहिँ यहाँ आयोजना हुन लागिरहेको छ। यो ठ्याक्कै हेर्ने हो भने यो वडा नम्बर 13 को भूगोल, यो 13 को बायाँ खोला र आँधी खोलाको सङ्गम स्थल लगायत वालिङ 9 र 13 को सङ्गम स्थल भट्टेचौर भन्छ, त्यो ठाउँमा आयोजना हुँदैछ। विशेष गरी परापूर्वकालदेखि चलिआएको मेलालाई जगेर्ना गर्न, संस्कृति संरक्षण गर्नको निम्ति जुन समिति बनेर खटिनु भएको छ, समितिका पदाधिकारी लगायत अन्य जुन सुकै तह र तब्काबाट बसेर भए पनि सहयोग सद्भाव व्यक्त गर्नुहुने सम्पूर्णको लागि अत्यन्तै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम, यस स्थानमा हुने कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। मैले यो देखाइरहेको दृश्यमा तपाईहरुले देख्न सक्नुहुन्छ, पारी पाठा खोला पर्छ भने म वारी वालिङ 13 डुम्री सोह्रबाट भिडियो लिइरहेको छु। यो ठाउँमा चाहिँ 2082 सालको चैत्र 13 गते अर्थात् आज 12 गते हो, मैले 12 गते भिडियो लिइरहेको छु। 13 गते चाहिँ यहाँ के हुँदैछ, मेला लाग्दैछ। सबैजनालाई चुलो निम्तो छ। यस मेलामा विभिन्न कलाकारहरूको उपस्थिति पनि रहनेछ र सांस्कृतिक कार्यक्रममा रुम्न, झुम्न र मेलालाई भरपुर उपयोग गर्नको निम्ति अनुरोध गर्दछु। विशेष गरी माटाका भाँडाहरू, मटेङ्ग्राहरू यो मेलामा पाइने गर्दछ। भोलि पनि सोही विशेष कार्यक्रम हुँदैछ। सबैलाई चुलो निम्तो छ, आउनुहोला।